पहिला अपरेसन या त पक्का थियो नि, अटोक्लेभ या सफा या त अपरेसन या त या रुगा न उहाँ छ्यात थके हाना सफा या उहाँ छ्यात।
अनि जुन तेल या जुन तेल मेसिन यो रन हुन्छ।
लग्ने हो, लग्ने
चाहिएको नि भन्यो भने खुला देखिरहेको छ कि चाहिएको ठाउँ न एउटा यानो
आम चोय साला दिछ।
चोय साला मा
थो थाना
काम वाली
साला आम न्याक साला
पूरा पूरा खोले अझै नै हो, खोले नै खोले यहाँ लग्ने
आ।
तिनवटालाई करिब करिब $41,000 खर्च गरेर सहयोग गरेको मेरो साथी।
यो चाहिँ यो हाम्रो वेस्ट म्यानेजमेन्ट युनिटको रूपमा चाहिँ हिजो मात्रै यो कोइकाबाट कोरियन गभर्मेन्टबाट चाहिँ कोइकाबाट चाहिँ यो अटोक्लेभ मेसिन हस्तान्तरण भएको छ। यसको चाहिँ लगभग चाहिँ $14,000भन्दा अलिक बढी परेको छ। अनि यसमा चाहिँ हाम्रो फोहोर व्यवस्था सोलिड वेस्ट म्यानेजमेन्टको लागि हस्पिटलमा समस्या भइराखेको थियो। अनि यहाँबाट आउने फोहोरलाई चाहिँ हामीले सेग्रिगेसन चाहिँ गरेका छौँ। सबै बाल्टिनमा चाहिँ कुनैमा चाहिँ सिरिन्ज राख्ने, कुनैमा चाहिँ ग्लोभ्स राख्ने, कुनमा चाहिँ डिग्रेडेबल वेस्ट राख्ने, अनि कुनमा चाहिँ हाम्रो चाहिँ यो स्लाइनको बोतलहरू राख्ने, त्यो सबै छुट्याएको हुन्छ। त्यो छुट्याएर पनि अनि हस्पिटलको भनेर बाहिर पठाउन अगाडि चाहिँ त्यो सेनिटाइज जस्तै अटोक्लेभ गर्नुपर्ने छ, प्युरिफाई गर्नुपर्ने। यो चाहिँ ठुलो मेसिन आएको छ। यो अटोक्लेभ गरेर रियुज गर्ने सामानहरू चाहिँ रियुज गर्नलाई चाहिँ ठाउँमा पठाइदियो। अनि फाल्नुपर्ने वेस्टहरूलाई पनि अनि त्यो अटोक्लेभ गरेर पठाउँदाखेरि चाहिँ त्यसले चाहिँ इन्फेक्सनहरू नहुँदो रहेछ। यो चाहिँ हस्पिटललाई अत्यन्तै आवश्यक भइराखेको यो ठुलो साइजको अटोक्लेभ चाहिँ कोइकाबाट हस्तान्तरण भएको छ। यो बेड। यो हाम्रो निर्मल लामा स्मृति प्रतिष्ठानबाट नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको लागि हाम्रो त्यसको सदस्य हाम्रो कृष्णलाल भैजा श्रेष्ठको समन्वयमा चाहिँ 3वटा आईसियु बेड चाहिँ हस्तान्तरण भएको छ। यो हामीले चाहिँ ह्यान्डओभर भर्खरै सम्पन्न भएको छ। यसको लागि निर्मल लामा प्रतिष्ठानलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसलाई चाहिँ हामी आइसियुमा चाहिँ फिट गरेर आइसियुका बिरामीहरूलाई चाहिँ सेवामा चाहिँ यो लगाउने छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र निर्मल लामा प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।